हेलो, यहाँहरू सम्पूर्णलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। अनि मेरो नाम तेज दाहाल। विशेष गरेर यो समयमा म तपाईँहरूलाई एउटा एप्स डाउनलोड गरेर देखाउनेछु। अनि विशेष गरेर यो डाउनलोड गरेर देखाउनुको कारण चाहिँ कतिजना तपाईँहरू YouTube video content creator हुनुहुन्छ होला, अनि कतिजनाहरूलाई सोसियल मिडियामा विभिन्न प्रकारले भिडियोहरू अपलोड गर्न अथवा इमेजेसहरू अपलोड गर्न मन पराउनुहुन्छ। अनि साँच्चै नै आज विभिन्न प्रकारको मल्टिमिडिया आज निस्किएको छ, विभिन्न प्रकारले मिडियामा गएर एक्सप्लोर गर्ने कुराहरू छन्। अनि म तपाईँहरूलाई आज चाहिँ एउटा विशेष गरेर स्क्रिन रेकर्ड गरेर म तपाईँहरूलाई देखाउनेछु। अनि त्यो चाहिँ एउटा जस्तै युट्युबमा धेरै प्रकारको भिडियोहरू हुन्छ, धेरै प्रकारको गीतहरू हुन्छन्, अनि विभिन्न प्रकारले मानिसहरूले मनोरञ्जन लिने कुराहरू हुन्छ। अनि जस्तै युट्युबमा भिडियोमा भएको गानालाई आफूले यदि MP3मा कसरी कन्भर्ट गर्ने, अनि त्यसलाई अथवा MP3को भिडियोहरू अरू भर्जनमा कसरी लाने, अथवा है तपाईँहरूले भिडियोलाई नै कसरी डाउनलोड गर्ने भन्ने सम्बन्धमा कतिजनालाई त्यति साह्रो थाहा भइराखेको हुँदैन, किनभने युज टु नभएर जसले निरन्तर प्रयोग गरिरहन्छ अभियसली उनीहरूलाई थाहा हुने कुरा हो। र म तपाईँहरूलाई जान्ने भएर चाहिँ देखाउन खोजेको चाहिँ होइन, तर पनि कतिजनालाई पक्कै पनि हेल्पफुल हुन्छ, यो विषयले हेल्प गर्छ भन्ने भएर नि मैले यहाँ देखाउन लागेको। अनि म चाहिँ अहिले तपाईँहरूलाई म्याकबुक प्रोमा कसरी भिडियो डाउनलोड गर्न सकिन्छ अनि म्याकबुक प्रोको लागि कुन भर्जन ठिक हुन्छ भनेर चाहिँ म एउटा डाउनलोडर म तपाईँहरूलाई देखाउनेछु। अनि त्यसको चाहिँ नाम रहेको छ क्लिप ग्र्याब भनेर है, क्लिप ग्र्याब भनेर त्यो रहेको छ। अनि तपाईँलाई म अहिले चाहिँ एकैछिन मसँग यहाँ तपाईँहरू स्क्रिनमा हेरिदिनु भयो भने तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। म सफारी खोलेर चाहिँ यहाँनिर है मैले अलरेडी निकालिसकेको छ, तर पनि म तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु के लेख्ने। अब जस्तै तपाईँले अब क्लिप ग्र्याब मैले अघि भनिहालेँ, क्लिप ग्र्याब.org लेख्नुभयो भने चाहिँ तपाईँले त्यो पाउनुहुन्छ है। अनि यसलाई इन्टर गरिदिनुहोस्। यहाँनिर तपाईँले फ्री भर्जन डाउनलोड गर्ने कुराहरू रहेको छ है। जस्तै तपाईँले यसलाई यहाँनिर ब्लू आइकन अथवा ब्लू आइकनमा विशेष गरेर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर फ्री भर्जन तपाईँको डाउनलोड हुन सुरु गर्दछ। यहाँ माथि तपाईँले राइट ह्यान्ड कर्नरमा हेर्नुभयो भने एउटा सेतो लाइन छ, एरो डाउनलोड फेस गरेको छ। अनि यहाँनिर चाहिँ तपाईँले डाउनलोड हुँदै गरेको कुराहरू देख्नुहुन्छ। अनि यो जब डाउनलोड भइसक्छ अनि म तपाईँहरूलाई कसरी युट्युबको कुनै पनि गाना अथवा कुनै पनि भिडियोलाई ल्याएर डाउनलोड गर्न सकिन्छ भन्ने सम्बन्धमा देखाउँदै लानेछु है त। यो डाउनलोड भइराखेको छ। यो डाउनलोड हुँदै गर्दाखेरि यो कुनै ठुलो विषय होइन, कुनै गाह्रो विषय होइन है। जस्तै युट्युब कन्टेन्ट क्रिएटर, जस्तै तपाईँ युट्युब एकाउन्ट छ तपाईँको अनि अथवा युट्युब टिभी तपाईँले चलाइराख्नु भएको छ भने कसरी निरन्तर तपाईँको दर्शकहरूलाई चाहिँ अपडेट गरिराख्ने, कसरी तपाईँले नयाँ नयाँ कुराहरू ल्याइराख्नु भएको छ भन्ने विषयमा उनीहरूलाई कसरी जानकार गराउने, जानकारी दिने भन्ने सम्बन्धमा केही न केही नयाँ विषयहरू तपाईँले युट्युबमा हालिरहनु भयो भने पक्कै पनि उहाँहरूले तपाईँद्वारा धेरै सुविधा पाउनुहुनेछ है। कोही पनि यहाँ परिपक्व छैन, कोही पनि जानेर आएको हुँदैन है। त्यस कारणले गर्दाखेरि कोही न कोही, कोही न कसैबाट सिकि नै राखेको हुन्छ, कोहीबाट प्रभावित भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो काम, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी भनेको चाहिँ एकले अर्कालाई सिकाउने हो। अनि हामी आफै पनि सिक्ने, सिकेर सिकाउने, अनि हाम्रो जेनेरेसनलाई चाहिँ त्यसरी हामीले अपलिफ्ट गर्दै लानुपर्छ भन्ने एउटा कन्सेप्ट डेभलप गरेर नि युट्युब प्लेटफर्म आज सुरु भएको छ। त्यस कारणले गर्दाखेरि यो तपाईँले आजभन्दा धेरै वर्ष अगाडि सुरु गरिएको विषयमा आज हजारौँ मान्छेहरूले चाहिँ त्यो प्लेटफर्ममा आफ्नो जग्गा बनाइसकेका छन्। अनि तपाईँ पनि यदि कुनै विषयमा ट्यालेन्ट हुनुहुन्छ, कुनै पनि विषय गर्न एकदमै उत्सुक हुनुहुन्छ, अथवा कहिले पनि आफ्नो लाइफमा कुनै कुराहरूदेखि हरेस खानु भएको छैन, म लाइफमा केही गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने लागेको छ भने पक्कै पनि तपाईँले यसरी युट्युब एकाउन्ट खोलेर आफ्ना विभिन्न ट्यालेन्ट्सहरूलाई त्यहाँनिर तपाईँले राख्न सक्नुहुनेछ। हजारौँ लाखौँ मानिसहरूको बिचमा तपाईँले आफ्नो योग्यतालाई प्रस्तुत गर्न सक्नुहुनेछ। मानिसहरूको बिचमा तपाईँको सहयोगार्थ भिडियोहरू पुर्याउन सक्नुहुनेछ अथवा इन्फर्मेसनल भिडियोहरू तपाईँले दिन सक्नुहुनेछ। अनि पक्कै पनि उहाँहरूले रुचाउनुहुनेछ। अनि यदि तपाईँले राम्रो भिडियो बनाउनु भयो, यदि तपाईँले असल चाहिँ जानकारीहरू दिनुभयो भने पक्कै पनि तपाईँको निरन्तर तपाईँको भ्युवर्सहरू निरन्तर तपाईँको च्यानललाई फलो गर्नेहरूले तपाईँको च्यानललाई सब्सक्राइब गर्नेछन्, सेयर गर्नेछन्, लाइक कमेन्ट विभिन्न तपाईँले पाउनुहुनेछ है। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई अन्य धेरै विषयमा जानकारी दिँदै जानेछु। अहिले म धेरै बोलिराख्न त्यति राम्रो छैन र यहाँनिर मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो चाहिँ एप्स चाहिँ डाउनलोड भइसकेको जस्तो मलाई लागेको छ है। म तपाईँसँग गफ गर्दै गर्दाखेरि मैले यहाँनिर चेक गर्छु है त। ए हेलो, welcome back again. हाम्रो जुन एप्स हामीले डाउनलोड गरिराखेका थियौँ अघि इन्टरनेटको केही कारणवश कति प्रब्लम भइराखेको थियो र पनि मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई फेरि पनि म यो सफारी खोलेर देखाउँदछु है। र हाम्रो जुन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ राइट ह्यान्ड कर्नरमा हाम्रो जुन एप्स छ क्लिप ग्र्याब भनेर, यो चाहिँ डाउनलोड भइसकेको छ। अनि यसलाई मैले डबल क्लिक गरेर ओपन गरेको छु। अनि लेफ्ट ह्यान्ड कर्नरमा तपाईँले देख्नुहुन्छ है क्लिप ग्र्याब चाहिँ तपाईँले यहाँनिर एउटा यस्तो खालको ब्लू कलर एउटा सर्कलमा सिम्बल छ। अनि यसलाई तपाईँले यता लेफ्ट ह्यान्ड साइडकोलाई डबल क्लिक गर्नुभयो भने यो ओपन हुन्छ है। र अनि यसलाई तपाईँले अरू कुनै केही कुराहरू गरिराख्न यसको वार्निङहरू कुनै कुरालाई केही नगरेर एकैचोटि तपाईँले ओपन मात्रै गर्नुभयो भने पनि यो एप्सले तपाईँले डाउनलोड गरिसकेको एप्सले कम्प्युटरमा सपोर्ट गर्छ है। र अनि जस्तै तपाईँलाई अब यहाँनिरबाट चाहिँ कुनै पनि भिडियो जस्तै तपाईँले मन पराउनु भएको, मानिलिउँ अहिले हामीलाई चाहिँ एड्रिन देवानको नेपाली क्रिस्चियन गाना कुनै पनि तपाईँले मनपर्छ भने तपाईँले जस्तै एड्रिन देवान मात्रै लेख्नुभयो भने तपाईँले सर्च इन्जिनमा तपाईँले देख्न सक्नुहुन्छ एड्रिन देवानका विभिन्न अफिसियल म्युजिक भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ है। र अनि रमाउने कारण जस्तै मानिलिउँ रमाउने कारणलाई मैले क्लिक गरेँ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै अब ओरिजिनल भिडियो तपाईँलाई चाहिएको कि अथवा तपाईँले चाहिँ अन्य जस्तै MP3 मात्रै चाहिएको कि OGG अथवा होइन तपाईँलाई कस्तो खालको चाहिँ MPEG4 चाहिएको कि होइन, अब यो आफ्नो चोइसमा। जस्तै म चाहिँ अहिले यहाँनिर MP3 है, MP3 MPG4मा म यसलाई यहाँ डाउनलोड गर्दछु। यहाँनिर तपाईँले अडियो अन्ली मात्रै भनेर पनि पाउनुहुन्छ, ओरिजिनल अडियो है। अनि म यहाँ MPEG4 गर्दछु। अनि 1080p यो हाई रेजोल्युसनमा अलिकति गाह्रो हुन्छ डाउनलोड गर्नलाई, तपाईँको इन्टरनेट एकदमै स्ट्रङ हुनुपर्छ। तर अहिले म तपाईँहरूलाई HD 720p मा डाउनलोड गर्नको लागि रेकमेन्ड गर्छु है। अनि तपाईँले जस्तै तपाईँले यसलाई पाउनुभयो होइन, अनि रमाउने कारण भनेर तपाईँले जस्तै अब यहाँनिर ग्र्याब this clip भनेर चाहिँ यता तपाईँले राइट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ। अनि यहाँनिर म चाहिँ अब गएर रमाउने कारण official music video by Adrian देवानको चाहिँ यता डेस्कटपमा गएर सेभ गर्छु है त। अनि यहाँनिर मैले सेभ भनेर गरेँ। अनि तपाईँले देख्दै हुनुहुन्छ ब्लू लाइन बिस्तारै अगाडि बढिराखेको छ। र अनि यो जसै बढ्दै जान्छ तपाईँ डाउनलोड हुँदै गरेको तपाईँले थाहा गर्न सक्नुहुन्छ है। एकैछिन धैर्य गर्नुहोस्, अब चाँडै तपाईँको भिडियो चाहिँ डाउनलोड भइराखेको छ र तपाईँले अन्य विभिन्न प्रकारले एक्सेस गर्न सक्नुहुन्छ। तपाईँले तर आफ्नो युट्युब एकाउन्टमा कसैको भिडियो हाल्न चाहिँ मनाइ छ है, युट्युब को पोलिसीमा है। अनि उहाँहरूको विशेष गरेर चाहिँ कपिराइट ओनरसिपलाई काउन्सिलिङ नगरिकन अथवा ओनरले अथोरिटी नदिकन कुनै पनि भिडियो चाहिँ तपाईँले आफ्नो एकाउन्टमा हालेर प्रयोग गर्न पाउनुहुने छैन। तर यदि ओनरले तपाईँलाई लाइसेन्स गर्नुभएको छ, तपाईँले चलाउन सक्नुहुन्छ भनेर कुनै रिटर्न दिनुभएको छ भने तपाईँले अभियसली त्यो भिडियो तपाईँको आफ्नो एकाउन्टमा हालेर चलाउन सक्नुहुनेछ है। र यदि छैन भने आफ्नो क्रिएटिभ भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। अनि युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। तर कपिराइट भिडियोहरू अथवा कम्युनिटी स्ट्राइकहरू तपाईँलाई पर्न सक्छ है। विभिन्न प्रकारको भिडियोहरू जस्तै भाइलेन्सको कुराहरू तपाईँले हाल्नुभयो भने युट्युबले अटोमेटिक तपाईँको भिडियो सटडाउन गर्ने सम्भावना हुन्छ अथवा तपाईँको भिडियो निकालिदिने सम्भावना हुन्छ अथवा फ्ल्याग गर्ने कुराहरू हुन्छ। अनि तपाईँले त्यो आफूले हालेको भिडियो मोनिटाइज गर्न पाउनुहुन्न। जस्ट इन केस तपाईँले कसैको भिडियो हाल्नुभयो र तपाईँको च्यानलमा त्यो भिडियो पनि चलिराखेको छ, तर तपाईँको भिडियो मोनिटाइज गर्ने ओनरको फुल अथोरिटी हुन्छ। तपाईँको जति नै भ्यू भए तापनि ओनरले तपाईँको च्यानलमा भएको भिडियोलाई मोनिटाइज गर्यो भने, यदि जस्ट इन केस तपाईँको धेरै सब्सक्राइबरहरू छ, मिलियन भ्युवर्सहरू छ र अनि तपाईँले युट्युबबाट चाहिँ पैसा अर्न गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ भने, त्यस्तो खालको भिडियो हाल्नु भएको छ भने चाहिँ, अथवा हाल्ने इच्छा गरेर चाहिँ अथवा पैसा कमाउँछु भन्ने सोच बनाउनु भएको छ भने मोनिटाइज गरेर तपाईँको भिडियो चाहिँ त्यो ओनरले नै यसको कपिराइट ओनरसिप लिन्छ है। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई अलिकति हामी ध्यान दिउँ र अनि हामी भिडियो अपलोड गर्छौँ है। तर मैले जस्ट यो तपाईँलाई देखाउनको लागि मात्रै कसरी डाउनलोड गर्न सकिन्छ भनेर मैले तपाईँलाई देखाएको, तर एड्रिन देवानकै गाना डाउनलोड गरेर युट्युबमा हालेर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भनेको छैन। तर एड्रिन देवानलाई सोध्नुभयो अनि उहाँले ठिकै छ, तपाईँले तपाईँको च्यानलमा हाम्रो भिडियो हालेर चलाउन सक्नुहुन्छ भन्नुभयो र लिखित रूपमा दिनुभयो भने तपाईँले पक्कै पनि चलाउन सक्नुहुनेछ है। भिडियो डाउनलोड गर्दै गर्दै तपाईँलाई केही युट्युब सम्बन्धी केही विशेष जानकारी मैले दिएको छु। अनि म आउने दिनहरूमा तपाईँलाई पक्कै पनि युट्युब च्यानल कसरी खोल्ने अनि युट्युब च्यानल खोलेर कस्ता कस्ता प्रकारको युट्युब भिडियोहरू लगाउने अथवा कुन कन्टेन्टलाई कन्टिन्यू लिएर जाने अथवा जेनरल कन्टेन्ट गर्दै जाने हो कि भन्ने सम्बन्धमा म तपाईँहरूलाई परामर्श दिँदै जानेछु। तर अहिले चाहिँ विशेष जुन कामको लागि हामी छौँ त्यही काम नै हामी अगाडि बढाउनेछौँ। एकैछिन धैर्य गर्नुहोस्, तपाईँको भिडियो लगभग अब डाउनलोड भएर सिधिसकेको छ। देख्नुभयो, फिनिस्ड भनेर आइसक्यो है। तपाईँले यो तलको युट्युब लिङ्कमा यहाँ युट्युब रमाउने कारण अफिसियल भिडियो एड्रिन देवान MPG4 भनेर आएको छ। तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् ल, तपाईँको भिडियो चाहिँ अब यहाँनिर डाउनलोड भइसक्यो है। अनि तपाईँले ब्ल्याक स्क्रिन देख्नु भएको छ, प्ले बटन म यहाँ थिच्छु अनि तपाईँले पक्कै पनि एड्रिन देवानको अफिसियल म्युजिक भिडियोको लोगो तपाईँले देख्नुभयो। अनि अब यो बज्छ पनि है। ल हेर्नुहोस्, यहाँनिर मैले भोल्युम म्युट गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। यो भिडियो तपाईँले भिडियो देखिसक्नु भएको छ। र अनि अब म यसलाई पज गर्छु र अनि म तपाईँहरूलाई आउने दिनहरूमा यस्तै विशेष प्रकारको जस्तै अब युट्युबको भिडियोलाई तपाईँले जस्तै भिडियोमा भएको गानालाई MP3मा अनि कसरी कन्भर्ट गर्ने भन्ने सम्बन्धमा पनि तपाईँहरूलाई म नेक्स्ट पालि सहायता गर्नेछु। हवस् त, अहिलेलाई म बिदा चाहन्छु। र यदि तपाईँलाई च्यानल मन पर्यो र आउने दिनहरूमा तपाईँ कन्टिन्यू कुनै पनि युट्युब सम्बन्धी अथवा भिडियोहरूलाई कसरी यताउता गर्ने अथवा डाउनलोड गर्ने अथवा अपलोड गर्ने भन्ने सम्बन्धमा यदि जिज्ञासा छ, जान्ने रहर गर्दै हुनुहुन्छ, नयाँ प्रकारले भिडियो एडिटिङ सम्बन्धीका लेसनहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। भिडियो युनिभर्सल भनेर च्यानलको नाम रहेको छ र अनि तपाईँले तलको लिङ्कलाई पनि हेर्न सक्नुहुनेछ। म विभिन्न लिङ्कहरू तपाईँहरूको बिचमा छोड्दै जानेछु। हवस् त, अहिलेलाई बिदा चाहन्छु, फेरि पनि भेट्ने बाचाको सहित सबैलाई नमस्कार।